के हिरो भन्दा कम छैन त, बेहुली हेर्नुको लागि एक्साइटेड छ।
ह्याप्पी छु,
मेरो नन्दले बोक्दैछ नानी। ल छ्याङकाम अब मन त दुख्छ नि होइन आमा। जन्म घर छोडेर कर्म घरमा जानुपर्छ। ल सोफिया पुल म कुनसाङ my channel, welcome and welcome back to my YouTube channel. So साथीहरू, म चाहिँ अहिले रेडी भएर जाँदैछु आँसुको बेमा। ओके, सो कमेन्टमा चाहिँ सबैजनाले कङ्ग्रेचुलेसन लेखिदिनु होला। अब बेको भिडियो हेरेर कङ्ग्रेचुलेसन लेखेन भन्दा मैले तपाईँहरूलाई मार्छ जिस्काएको साथीहरू। अन्त सो जन्ती पनि आइसकेको छ अरे कि, अन्त त्यो भएको कारणले म चाहिँ यहाँ नानी छोडेर हतार हतारमा निस्किनु लागेको छ।
पसल त बन्द होला आज त।
अनि सो यतापट्टि छ च्याङ्बा, म च्याङ्बाको लुक्स पनि देखाउनेछ भने सो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नु होला। त्यही हो, हतार हतारमा छ है। ल यतापट्टि छ च्याङ्बा, हेलो।
ल हेलो हेलो, ल जन्तीहरू पनि आउनु भइसक्यो।
ल जनता यहाँ अगानमा आइसक्यो, हामी चाहिँ अब हतारमा निस्किनु लाग्यो। आम्बो ल दामी देखेको छ। ल यहाँ आइपुगिसक्नु भयो बिचरा।
ल ल अरे पनि जन्ती जाँदैछ है।
ल त्यही हो साथीहरू, है जन्ती होइन, हामी गाउँको मान्छे हो, त्यस्तो नभन्नु हो।
म त जन्ती
के हिरो भन्दा कम छैन त, आम्बो दामी देखेको छ।
हो, टायर चाहिँ भेटेन कि अब कहाँ पुग्यो पुगेन।
ल ल बिचरा, अब बिहे भएर नि एक वर्ष भइसक्यो नि त।
अब
चाहिँ हाम्रो आँसुको होटेल यहीँनिर हो नि त। अनि त्यो भएर अब यो बाटोमा के काचुकुचु खिचिराख्नु। सो बेहुली हेर्नुको लागि एक्साइटेड छ होइन। सो यही भिडियोबाट चाहिँ कङ्ग्रेचुलेसन मेरो आँसु र अगुलाई होइन। अन्त सो जन्ती चाहिँ हाम्रो पछाडि पछाडि आउँदैछ कि। ल त्यही भएर साथीहरू एकदमै हतारमा छ होइन। अन्त सो अब सिधै भेटौँला है त बेहुलीको घरमा पुगेर होइन। ल let's go. ल बेहुलीको घर आइपुग्यो। यतापट्टि हाम्रो आस्याङ हुनुहुन्छ। आस्याङको त साली हो नि आस्याङ। ल दामी देखेको छ तपाईँले त। ल त्यही गाइजहरू, अहिले चाहिँ हामी आइपुगिसकेको छ भने सो बेहुली आउनु बाँकी नै रहेछ। अनि अब यसो हल्का फुल्का कामहरू पनि सकाइदिउँ। सो एकछिनपछि भेटौँला है त। हामी यहाँ रेडी गर्दैछौँ, अझ बेलुनहरू लाउनु बाँकी छ। कतिको एक्साइटेड हुनुहुन्छ बिहेको लागि?
एकदम एक्साइटेड छु।
ल जन्ती आइसक्यो अरे बाहिर।
जन्ती आइसक्यो अरे, आफूलाई बिहे आएको जस्तै लागेको छैन अझै।
ए आमा होइन, कति राम्रो देखेको। अनि कति वर्षको रिलेसन हो तपाईँहरूको?
हाम्रो 3 वर्षको
ल लभ म्यारिज हो नि होइन?
लभ म्यारिज हो।
ल पुरा खुसी हुनुपर्छ कि बिहेमा त। आमा ल म जस्तै हो क्या आयाले।
ह्याप्पी छु, मैचाङ जस्तै ह्याप्पी छु। ह्याप्पी हुनु परिहाल्यो नि होइन,
खुसी हुने हो एकचोटि गरेको बिहे होइन।
आफैले मन परेर बिहे हुन लागेको हो, ह्याप्पी त भइहाल्छ नि।
ल कस्तो दामी देखेको छ ल।
Thank you.
अनि के बेहुला हेर्न एक्साइटेड छैन तपाईँ?
म त कस्तो, म बिहानदेखि तपाईँ ह्यान्डसम भएर आउनुभयो कि भनेर सोचिरहेको थिएँ।
होइन कि त्यो कस्तो भएर आयो होला जस्तो हुन्छ कि हामीलाई।
कस्तो हो, लास्टै पिर भयो
यो त मलाई कस्तो लागेको थियो भने यो त कस्तो सोच छ, के पाराले चाहिँ आयो होला त्यस्तो चाहिँ हुन्छ कि।
होइन। मान्छेहरूले अलिक यो बेहुला चाहिँ भएन टाइपको गरेर आयो कि भनेर कस्तो मनमा खुल्दुली भइरहेको छ कि।
ल बेहुला पनि आउँदैछ अब चाहिँ। अब एकछिनमा चाहिँ हाम्रो आँसुलाई बाहिर लान्छ।
अहिले हेरौँ कस्तो चाहिँ भएर आएछ, हेर्छु।
ल भरे कुट्नै नराम्रो भएर आएको छ भने ल राम्रै भएर आएको होला नि बिचरा।
अಯ್या
ल ल अब चाहिँ जन्ती आउँदैछ। दिदीबहिनी तिनजनामा ठुली दिदी पनि आइसक्नु भएको छ। ल
हाम्रो ठुल दिदी, म चाहिँ कान्छी। अब थोकरको छोरी सक्यो, अब Last piece.
सक्यो। आइहाल्यो। ल जन्ती आउँदैछ है साथीहरू। ल बेहुला पनि ह्यान्डसम रहेछ, पुरा रमाइलो हुँदैछ है। ल तपाईँलाई नि दामी देखेको छ, हेलो गरिदिनु ल। स्वयम्वरको लागि लाँदैछ है। ताली ताली खै ताली बजाऊ। ल अहिले चाहिँ यता चाहिँ अहिले फोटोसुट गर्दैछ कि। अन्त किनभने अब यो स्वयम्वरको लुगा चाहिँ खोलेर बेहुलाबाट आएको लिएर आउनु भएको लुगा चाहिँ अब लाउँछ कि बेहुलीले, त्यो भएको कारणले यता चाहिँ फोटोसुट सुरु हुँदैछ। ल अब तिम्रो अङ्गी लाग्छ, अब ऊ त्यो आगुले लाग्छ अब भरे।
ल रेडी सर, हजुर हात दिनुहोस् त, म ठुलो लिन आएँ हिमाल चाहिँ।
होइन।
हो।
गौतम सर।
अनि अब चाहिँ तामाङ ड्रेस लाउँदैछ बेहुलीले यो यसपछि चाहिँ। अनि सो अब लाउँदाखेरि भेटौँला है त। ल बेहुलीको मम्मी
बेहुलापट्टिको ड्रेस लाउँदैछु।
अहिले चाहिँ ल तामाङ ड्रेसमा रेडी भइसकेछ। ल
यहाँ पैसा अट्ने गरी के हाल्ने कि नहाल्ने हो मैचा
त्यहाँ त बढी हुन्छ होला हौ पैसा त।
होइन होला।
आमा ल ल अहिले चाहिँ नयाँ ड्रेस। ल बेहुला कमेन्ट गर्नु भन्नु न।
पैसा अट्छ कि अट्दैन है गाइस यहाँ?
माथि
ल
उठौँ।
ल उठ्नु त।
यो चाहिँ उतापट्टिको ड्रेस है, यो चाहिँ
उतापट्टिको ड्रेस हो, उतातिरै जानु त अलिकति।
चप्पल लगाइदिनु।
दिदी पनि खाँदै हुनुहुन्छ। अहिले चाहिँ म खाजा खाँदैछ। ल खाजा पनि सकिन लागेको छ। अब म चाहिँ भरे भरैतिर आउँछु है अनि।
ल ल
ल के गर्नु त है, बच्चा छोडेर आएको छ। ल
हाम्रो जेठी आमा जो है
वा बेहुलासँग मिल्दो रहेछ नि त, त्यही भएर फेस।
बेहुलाको फेस।
ल बेहुली चाहिँ अनि के साह्रो खुसी हो नि अन्त।
अनि खुसी हुनु पर्यो आफै रोजेर बिहे गरेको त। अनि
ल ठिक छ। ल आमा हुनुहुन्छ चाहिँ यहाँबाट निस्किएको। घर चाहिँ माथि छ कि, अन्त अब घरमा जाने अनि नानी लिएर आउने। मेरो त सासै फुल्यो कि उर्गेन चाहिँ रुको रुकै छ अरे होइन। हुन त मैले बिहान दुध उसलाई खुवाएर अनि म आएको हो कि साथीहरू। अनि त्यही हो साथीहरू, अब बेहुलीले चाहिँ बेहुलापट्टिको लुगा लाएर रेडी भइसकेको छ। अब म त्यहाँ जाँदा त मण्डपमा भइसक्छ होला होइन। अनि सो एकदम धेरै खुसी छ। म चाहिँ आङ्गीको बिहे हुँदैछ नि त, अब कहिले आङ्गी भन्छ कहिले आँसु भन्छ होइन, खासमा आँसु हो होइन। अनि सो आँसुको बिहे छ आज, अनि म चाहिँ एकदमै धेरै खुसी छ। अब म चाहिँ यहीँनिर हो नि त। अनि अब उर्गेन लिएर अब फेरि बिहेमा आउने। बिचरा मेरो नन्दलाई धेरै धेरै माया छ, मेरो बच्चा हेरिदिन्छ नि त मेरो नन्दले। अनि सो अब नन्द म अनि उर्गेन चाहिँ फेरि बिहेमा जाने। अब म घरमा पुग्नु लाग्यो साथीहरू। ल अब सिधै बिहेमै भेटौँला गाइजहरू, के के हो होइन, उर्गेन लिएर आउँदाखेरि भेटौँला गाइजहरू। ओके यहीँनिर हो कि पुगिसक्यो, उर्गेन रेडी पारौँ, त्यहाँबाट म तपाईँहरूलाई आउँदाखेरि फेरि भेटौँला। ल अहिले चाहिँ मेरो नन्द र उर्गेन पनि बिहेमा जाँदैछ। उर्गेन ल ल हिँडौँ हिँडौँ हिँडौँ। ल साथीहरू अब सिधै बिहेमा पुगेर भेटौँ ल। यहाँ ऊ बच्चा जहाँ जहाँ बच्चा त्यहाँ त्यहाँ पका पको भने जस्तो पका पको लिएर आएको छ। अनि अगाडि चाहिँ मेरो नन्दले बोक्दैछ नानी। के गर्नु है अब यसलाई नि बिहानदेखि हेरेको कति घरमा बस्नु भनेर लिएर आएको अहिले चाहिँ। ल त्यस्तै छ हालत। अब उसलाई डाइपर साइपर किनिदिनु पऱ्यो तल पसलमा, अनि त्यहाँबाट चाहिँ सिधै बिहेमा पुगेर भेटौँला है त। ल बल्ल बल्ल उर्गेन पनि ल्यायो। अब तल माथि कति गर्नु भनेर नानीलाई दुध सुध खुवाएर लिएर आएको है, फेरि दुध सुध नखुवाएर बोकिरह सोध्छ होला, त्यस्तो चाहिँ होइन। सिधै भेटौँला त्यो बिहे घरमा पुगेर यहीँनिर हो क्या। उर्गेन त उठिरहेको रहेछ त, अङ्गी चाहिँसँग मस्तले उठेर बस। ल अनि यतापट्टि चाहिँ खानाको आइटमहरू रहेछ, अन्त दामी दामी। खाएपछि भेटौँ ल। ल अहिले चाहिँ जन्तीहरू पनि बिदा गर्दैछ भने सो अनि हामी चाहिँ बेहुली पुऱ्याउनु अब अगाडि बढ्दैछ। पर्खिन हामी पनि छौँ यहाँ पुऱ्याउनु है, बेहुला बेहुली अगाडि पुग्यो। ल हामी चाहिँ बेहुली पुऱ्याउनु हिँडेको है साथीहरू। ल ल्यायो लग्यो नि, अब के गर्नु। ल आङ्गी राम्रो जानु ल, नरुनु है नरुनु। आमा र दिदीलाई नि गयो भनेर भन्नु, नरुनु भन्नु, गयो भनेर भन्नु।
नानी नानी बहिनी छोड्नु, सिधा जानु न, सिधा जानु खै। गुरुजी गुरुजी हेलो गुरु गुरु।
नरुनु ल, कोही पनि नरुनु अब नै तपाईँ। बिचरा ठुली दिदी चाहिँ रुँदैछ, के गर्नु सक्यो आजदेखि त्यही पनि नरुनु। बिचरा गयो दारे तिग्लासे झ्याबन ताका यावा है क्रासी तिग्लासे दारेम। ल उता पनि प्रोग्राम भएको कारणले चाहिँ अनि बेहुली चाहिँ अलिक छिटो छिटो बिदा गर्नुपर्ने भयो। अनि त्यस्तै त अनि अब टिका सिका सकेपछि त बिदा गरिन्छ होइन। अनि सो बे चाहिँ एकदमै रमाइलो भयो त्यही गाइजहरू। अनि सो यहाँनिर चाहिँ अनि अब खाजाहरू खानाहरू खाँदैछ अरूहरू चाहिँ। बे कस्तो लाग्यो? ल छ्याङखाम है साथीहरू, खुसी होस् राम्रो होस् होइन। बेहुलीको साथी सन्तानै। ल हाम्रो ठुलो दिदी चाहिँ रुनु भएको थियो बिचरा, आँखै रातो हुने गरी रुनु भयो बिचरा। अब मन त दुख्छ नि होइन आमा, अब के गर्नु, अब राम्रो होस् होइन, त्यही हो। अब क्रासिटिकलाई तर बर्बजाइ बोर्ची क्या।
फोर्निन पर्दो चाहिँ मैले। ल आँसु गए आङी गयो ल, नरुनु नरुनु, बिचरा त्यस्तै हो कि। अहिले चाहिँ हामी फर्किँदैछ, भ्लगिङ गर्नै पाएन कि गीत बजाएको बजाएकै गरेर। वाउ आकाश के हो यस्तो। यतापट्टि मेरो सासु आमा बहिनी ऊ बहिनी। ल हामीहरू फर्किँदैछ गर्न आउँछ। ल त्यही हो साथीहरू, बिहे पनि सक्यो, बेहुली पनि लग्यो, बिहे पनि सक्यो होइन। अनि सो त्यही हो, अहिले चाहिँ हामी फर्केको। त्यस्तै हो छोरी मान्छेको कर्म होइन, अब जन्म घर छोडेर कर्म घरमा जानुपर्छ होइन। अब दुःख त लाग्छ बिचरा। दिदी चाहिँ रुइराख्नु भएको थियो, अनि आमा पनि अलिअलि रुँदै हुनुहुन्थ्यो, अनि सो त्यही हो साथीहरू, अब फाइनली बिहे पनि सक्यो, अनि के भन्नु छ र होइन, त्यस्तै हो। अनि सो फेरि पनि कङ्ग्रेचुलेसन हाम्रो अगु र आँसुलाई चाहिँ धेरै धेरै बधाई छ, दम्पति जीवनको धेरै धेरै शुभकामना। सो तपाईँहरूले कमेन्ट गर्नुभएको भए न कङ्ग्रेचुलेसन भनेर, सो कमेन्ट गर्नु होला। र अब एकदम बिजी भयो कि बेला बेलामा नानीलाई अब लिन आउनु पर्ने, अनि नानी लगेर पनि टाइम टाइममा दुध खुवाउनु पर्ने, के के गर्दा गर्दै अब भिडमा चाहिँ राम्ररी खिच्नु पाएन। सो भिडियो जस्तो भए पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला। अनि सो बिहे कस्तो लाग्यो तपाईँहरूलाई नआए पनि होइन, हेरेर इन्जोय गर्नु होला। सो पक्कै राम्रो लाग्यो होला, अन्त मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि सो त्यही हो साथीहरू, अब चाहिँ घाम पनि धुप्नु लाग्यो कि, अनि सो बेहुली पनि बिदा गरेर अहिले चाहिँ म घरमा आइसकेको छ भने अब कुनै कुनै अब हाम्रो गाउँको मान्छेहरू चाहिँ त्यहाँ रमाइलो गरिरहेको छ। अनि सो मलाई चाहिँ मेरो बिहेको पनि हल्का याद आइरहेको थियो होइन। त्यस्तै अब खुसी हुनुपर्छ आफू होइन, अब के गर्नु त, अब बिहा गर्नु परिहाल्छ, बच्चा पाउनु परिहाल्छ नि, के भन्नु होइन। अनि त्यही हो साथीहरू, सो यो ड्रेसमा कस्तो देखेको छ कमेन्ट गर्नु होला। अन्त सो ओके गाइज, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब पुरा बिजी थियो नि त, त्यही भएर आज चाहिँ भ्लग आयो। कहिलेकाहीँ ग्याप भए पनि सो कन्टिन्यू भ्लग चाहिँ आउनेछ मैच्याङ युट्युब च्यानलबाट। सो ओके बाई बाई गाइजहरू। अनि च्याङमा पनि तल छ आपाहरू, उहाँहरू तल छ, अनि आमा नानी हामीहरू चाहिँ फर्केको बेलैमा बच्चा लिएर। So bye bye guys.